सेटमा कडक। अब सो गाइस, यो चाहिँ डे 2। हिजो मम्मीसँग आएको थिएँ, आज एक्लै जाँदैछु। सुरु सुरुमा चाहिँ अलिकति गाह्रो लाग्छ होइन, आफ्नै बाइक पनि खतरा कुद्ने है त्यो पल्सर 200 पनि अहिलेसम्म पनि क्या ल बवाल कुद्ने क्या। ओल्ड मोडल भनेको ओल्ड मोडलै हो क्या, जसले जे भने पनि। हामी चाहिँ यो सौरा जाने बाटोमा आइपुग्यौँ होइन अहिले। ल यहाँ चाहिँ पेट्रोल पम्प बन्द रहेछ, सो त्यसले गर्दाखेरि हामी चाहिँ माथि जानुपर्ने हुन्छ। ल महाकडक्स, यहाँ नि पेट्रोल पम्प छ। अब छिर्ने कहाँबाट, यता छिरिसक्यो। जमाना जमानाको राइडहरू खुब मिस गर्छु क्या मैले, साथीभाइहरूसँग राइड गरेको। अहिले त सब केटाहरू कता कता क्या, कोही पोखरा, कोही विदेश, कोही कहाँ कोही कहाँ। मेमोरेबल मोमेन्ट्स भन्छ नि, अनफर्गेटेबल मोमेन्ट्स। 8 लिटर कति खान्छस् बे, कति खान्छस्। चल्दिउँ अब चाहिँ। ऊ आरएक्स बवाल बवाल, भिन्टेज ओल्ड बिस्ट भन्छ नि। खै कता, ए आरएक्स त पारी कुदिरह यार। उही बाइक कस्तो हेभी भएको यार अहिले त। मैले बोकेर ठिकै गरेछु क्या यहाँ माल सामान। अब त नहल्लेर नि। सो गाइज लाग्यो काठमाडौँतिर। आछु जाडो, यसरी कुदायो भने त थोरै माइलेज दिन्छ महाकडक्स। बाटो यस्तो छ, कुदाउनु मन लाग्छ अनि माइलेज हुन्छ, अनि माइलेजै दिँदैन। त्यही हो नेपालीको बानी। महाकडक्स 60-70बाट माथि जान्न भन्छु। यही हात हो क्या, यो फटा हात, खाली बाटो देख्नै नहुने। लुकिङ ग्लास टाइट गराउनु पऱ्यो यार, ए लास्टै अप्ठ्यारो हुने। लुकिङ ग्लास हेर्ने बानी भएपछि चाहिँ फेरि एकदम राम्रो कुरा हो क्या। मान्छेहरू लुकिङ ग्लास नहेरिकन लाम लाम काटिरहेको हुन्छ। लुकिङ ग्लास हेर्नुपर्छ है केटा हो। पहिला पहिला चाहिँ मतलब लाग्दैन थियो, अहिले चाहिँ यसो यता यसो राइट लाग्न पऱ्यो भने साइड लाइटको मात्र भरै लाग्दैन क्या। च्याट्ट साइड लाइट के अरे साइड लाइट बाल्यो, यस्तो लुकिङ ग्लास हेऱ्यो अनि बल्ल काट्ने। Overtake, side light, side light. कति जान्छ हेरौँ है त। Window blaster, window blaster. अब आवाज कस्तो आएको छ चाहिँ थाहा छैन होइन हेलमेटभित्र, किनकि लोद हावा लगाइरह नि त। अनि हेलमेट त उडाउनु खोज्छ यार, कपाल काटेर होला महाकडक्स। यो हेलमेट त कस्तो लुज भएको क्या अहिले त। पहिला त कपाल नहुँदाखेरि पनि लास्ट टाइट थियो नि त यो हेलमेट, अहिले त छैन क्या टाइटै। ल केटा हो, अर्को चुना के भयो? हिजो पल्सर 200 चुना, आज फेरि डोमिनर चुना। के भयो यस्तो? यो ल भाँचेछ भयो त। अब यो त टायर घोटिन्छ त यसले त फेरि, निकालेर फालिदिउँ के अब, के काम यो? सेटमा कडक।
हान्दै हो र, हान्दै हो गाडीले। ल टाउको फुटेछ यार, गाडीले हान्दैछ त, हान्दैछ यार। सेट, बाइकमा हालेर लान मिल्दैन। गाइज you never know है के हुन्छ। टाउकोमा चोट लागेको छ, छ्या नमजा लाग्यो यार बिचरा। रेनकोट ओढेर हिँडिदिउँ के? ल माका भो यस्तो छ अनि कसरी जाने यार। आमामामा धुलो, सेट। 2 दिनको ट्रिप भयो है मेरो। म खास हिजै निस्किन्छु भनेर जोसिएको है, नुहाइ धुवाइ गरेर अनि च्याट्ट लाएर निस्किन्छु खानासाना खाएर भनेको त कहाँ सक्नु। आम्मा लो थकेला यार, धेरै पछि बाइक त्यो लङ राइड गयो नि त। ओइ धेरै पछि लङ राइड गएको, आम्मामामा बब्बाल थकाइ लाग्यो हिजो त मलाई। अनि फेरि एक त त्यो उताको बाटो गयो नि त चन्द्रागिरीको बाटो त राम्रै हो, राम्रो त त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, राम्रै छ त्यत्तिको त। अब झन्डै खसाएर रहेछ यार यो गाडी त, इन्चीले के भयो यस्तो ठट, कति एक्सिडेन्ट भयो यार। साइलेन्सर त पुरै लुज भइसक्यो, फुस्किने बेला भइसक्यो रहेछ, प्यार प्यार आवाज आइरहेको थियो। टक्क लाएर अब मलेखुमा गएर चिया सिया खान्छौँ।
ओ जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ,
भिडियो सिडियो अलिअलि खिचियो,
हो तिम्रो त्यो चाल
ठ्याक्कै आइपुगेँ गल्छी आइपुग्न लाएँ।
फर्किन।
ओ
फुलेको फुल
हामी चाहिँ ठुलो खोला आइपुग्यो।
हेर धुलो। अब